Welcome. Ratio and प्रोपोर्सनको दोस्रो मेथडमा हेर्दाखेरि यहाँ प्रश्नले भनेको छ दुई व्यक्तिको आम्दानी 4:7 छ, खर्च 5:9 छ, बचत दुईटैको पालै पालो 2800 र 1400 छ भने आम्दानी कति होला भनेर भनेको छ। एकदम सिम्पल साथीहरू, यसको लागि ए is to be यसरी लेख्ने। अब दुई व्यक्ति भनेको छ, ए र बी मानिदिउँ हैन। अब यसको इन्कम 4:7 को रेसियोमा दिएको छ। अब यसको एक्सपेन्डिचर भनेको खर्च 5:9 को रेसियोमा दिएको छ। अब यिनीहरूको 2800 र 1400 बचत हुन्छ भनेर भनेको छ। भने क्रस मेथड साथीहरू, माथि गुणन गरे माथि क्रस गरे माथि नै लेख्ने, तल क्रस गरे तल नै लेख्ने। 9 चौको 36, 7 पाँचे 35, माथि गुणन गरे तल क्रस गरेको तलै लेख्ने। 2800 गुणे 9 कति हुन्छ 25,200। अब 1400 गुणे 5 7000। अब माथिकोसँग माथिको सबट्र्याक्ट 1 आउँछ, तलकोसँग तलको सबट्र्याक्ट 18,200 आउँछ। अब यसमा बुझ्न पर्ने कुरा के छ भने 1 युनिट, यो 1 बच्यो, 1 युनिट बराबर 18,200, माथिको इक्वल टु तलको 18,200। अब आम्दानी कति होला भनेको छ, इन्कम कति होला भनेको छ दुइटैको, एउटाको 4 इन्कम छ, एउटाको 7 इन्कम छ भने 4 युनिट फर ए को लागि 4 युनिट भनेको 18,200 इन्टु 4, यो भनेको कति हुन्छ भने 72,000 हुन्छ, 72,800। र अर्कोको बी को लागि 7 युनिट भनेको छ, 7 युनिट भनेको 18,200 गुणे 4 इक्वल टु 18 चौको हो, ए 7, किनभने यहाँ 7 छ साथीहरू, 7, यो भनेको 27,000, 1,27,000, यता 400 आयो, 400। एकदमै सिम्पल छ साथीहरू, यो एकदमै सिम्पल छ, यसलाई अप्ठ्यारो मान्नु पर्दैन, यसलाई आफ्नै मनले पनि गर्न सकिन्छ। ठ्याक्क तल यसरी राख्ने, 4, यो 4, यो 5, यो अगाडि अगाडिको अगाडि अगाडि राखियो, पछाडि पछाडिको पछाडि पछाडि राखियो, यसले यसलाई घटाउने, यसले यसलाई घटाउने, यसले यसलाई मल्टिप्लाई, यसले मल्टिप्लाई। यो युनिट यसमा ठुलो भएको भएर हो, युनिट कहिले काहीँ ठुलो पनि सोध्छ, बट एकदमै सिम्पल छ। यसको यस्तै गरी अर्को इक्जाम्पल हेरौँ त, अर्को इक्जाम्पलबाट अझै प्रष्ट हुन्छ। क्वेसनले के भन्यो भने ए र बीको आम्दानीको अनुपात 3:2 छ र खर्चको अनुपात 4:3 छ तथा तिनीहरूको बचत 2000 र 1000 छ भने ए र बीको इन्कम कति होला भनेर भनेको चाहिँ एकदम सिम्पल, सेम टु सेम त्यही मेथड। ए is to be, अब 3:2, 4:3 यहाँ भनेकै छ। अब 2000 र 1000, 2000 1000 यदि त प्रश्नले भनेको छ। अब माथिको गुणन गरेर माथि नै राख्ने, तलको गुणन गरेर तलै राख्ने, 3 तिर्की 9, 4 दुना 8, अब तलको गुणन गरेर तलै, 3 दुना 6000, 4 एकाने 4000। अब माथिकोसँग माथिको सबट्र्याक्ट, यो भनेको 1 युनिट आयो, तलकोसँग तलको सबट्र्याक्ट, यो भनेको 2000 आयो। अब 1 युनिट इक्वल टु 2000, यहाँ 1 unit equal to 2000। अब प्रश्नले के भनेको छ भने ए को र बी को इन्कम कति भने ए को इन्कम यो हो, बी को इन्कम यो हो, किनभने यो इन्कमको रेसियो हो, आम्दानीको रेसियो। त्यही भएर 3 युनिट, 1 युनिट भनेको 2000 भए 3 युनिट भनेको 2000 इन्टु 3 6000 रु 6000। र अर्को के भनेको छ भने 2 युनिट भनेको छ बी को, भने 2000 into 2 equal to रु 4000। Very simple. यो आफैले माथि माथिको गुणन गर्ने, तल तलको गुणन गरेर हेर्ने हो भने आफैले यसलाई 10 सेकेन्डभन्दा बेसी लाग्दैन, एकदमै सिम्पल छ। र अर्को यो एकदमै मोस्ट इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट छ, एकदमै अप्ठ्यारो जस्तो लाग्न पनि सक्छ तर एकदमै सजिलो छ। राम श्याम गीताको आम्दानीको अनुपात 2:7:4 तथा खर्चको अनुपात 4:2:5 रहेको छ भन्छ। यदि रामको बचत र आम्दानी, रामको मात्रै, रामको बचत र आम्दानी 300 र 2400 छ भने गीताको बचत कति होला भनेर भनेको छ। इम्पोर्टेन्ट छ हाम्रो लोकसेवाको लागि, तर एकदमै सिम्पल।